कठदैन बेलती सापन जसो बेलखेतको रिटो। कठदैन बेलती सापन जसो बेलखेतको रिटो। कठदैन उबासी जा बैसागे मेउला तेरै बोली मिठो।
के छ दाजुभाइ तथा दिदीबहिनीहरू, सन्चै त हुनुहुन्छ होला नि। फेरि पनि एउटा भ्लग जस्तो भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी कालिकाेट लुसामा पर्ने लेक, जहाँ चाहिँ मानिसहरूले चाहिँ आफ्नो गाई भैँसीहरू बाँध्ने गर्छन्, विशेष गरी जग्गाहरूको लागि थुप्रै सामानहरू चाहिँ राख्ने गर्छन्। अनि लेकमा रहेको एउटा खर्क भन्ने ठाउँ हुन्छ। अनि हामी आज चाहिँ खर्कमा आइसकेका छौँ। पछाडि देखिएको चाहिँ यो जुन यो बिरुवा हो नि, यो चुक हो कागती, जुन खर्कमै छ अहिले। अनि यहाँ थुप्रै खालका वनस्पतिहरू पाइन्छन्। त्यसपछि यहाँ भिड हुन्छ। अनि फेरि यहाँ भिडमै ढुङ्गामै उम्रिएको फेरि रुखहरू हुन्छ। अनि फेरि यस्तो अप्ठ्यारो ठाउँमा, भिरालो ठाउँमा गाई भैँसीहरू चरिरहेका हुन्छन्, बाख्राहरू रुखमा गइरहेका हुन्छन्। अनि त्यो भिडियो, सम्पूर्ण भिडियो तपाईँले हेर्न सक्नुहुनेछ।
मेरो नाम जलुदेव जैसी। मैले यो खेती किसान गर्दा 6-7 वर्ष भइसक्यो। यो बगैँचाहरू पुरा टोल टोल ढोकिसकेको छु। लिएर केला, ओनार, ओखर, अरू त्यहाँदेखि लिएर नस्पति, त्यहाँदेखि लिएर दाडिम, आरू, पुलम पुरा पुरा गरेर यो खेती किसान गरिराखेको छु। अहिले ओखर पनि आफै आफै उमारेको छु। टिमुर छ, यसमा बाँस निकाला भने सबै थुप्रैहरू छ। अझै गर्ने निधि गर्छु।
विशेष गरी हाम्रो मामा चाहिँ कृषिमा चाहिँ लागिराख्नु भएको छ। कृषिमा लागिराख्दा चाहिँ उहाँले कृषिबाट धेरैजसो केलालाई प्राथमिकता दिएर केला चाहिँ धेरै छन्। अनि केलासँगै विशेष गरी ओखरलाई पनि दिनुभएको छ। केला चाहिँ लगभग कति होला मामा?
केला त छन् भन्दा धेरै छन्।
वर्षमा कतिवटा घडी लाग्छ होला केलाको?
वर्षमा त लाग्छ 30-35 भन्दा पनि 50-60 वटा घडी।
अनि त्यत्रो केलालाई के गर्नुहुन्छ हजुर?
के गर्ने अब, बेच्ने, त्यही गरेर खाने, त्यही
यहाँको केलामा भिटामिन कतिको पाइन्छ?
ए बजारको धेरै राम्रो हुन्छ, धेरै पाइन्छ।
ए ल हुन्छ।
ओखर हुन्छन्, ओखर छन्, ठुला छन्।
ओखर पनि धेरै राम्रो है।
नस्पति भए,
नस्पति।
प्लम। यो ओखर लगाएको मैले वर्ष होइन, पोहोर साल लगाएको।
हजुर। हजुर।
अहिले यति भयो। अब अर्को अहिले यो 18 बुट्टा पोहोर साल लगाएको, अहिले 40 बुट्टा लगाएको छु।
ओखर ठुलो हुनको लागि कति वर्ष लाग्ने रहेछ ठुलो खानको लागि?
यसलाई खानको लागि 4 वर्ष।
4 वर्ष। यहाँ चाहिँ कतिवटा लाउनु भएको छ हजुरले?
यो मैले लगाइसकेको छु 60वटा।
ए, यो ठुलो हुनको लागि के के चाहिने रहेछ?
यसलाई चाहिन्छ पुरा, यसलाई मल चाहिन्छ होइन, यसलाई धेरै सुरक्षा गर्नुपर्छ, धेरै काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
यो कस्तो कस्तो माटोमा लाग्ने रहेछ?
किन
मलिलो यस्तो रातो माटो कस्तो हुन्छ?
यस्तो माटो त यसलाई ढुङ्गो लाग्नु भएन, माटो मलियो चाहिन्छ, मल चाहिन्छ धेरै।
हजुर।
गाई भैँसीको मल हाल्छौँ, पातको सेउला सेउला हाल्छौँ, पातको वनको जङ्गलको लिएर हाल्छौँ।
हजुर। यसको नाम के हो मामा?
ओखरको बिरुवा भन्ने
ओखरको बिरुवा। यो चाहिँ यहीमै फल्छ कि यसलाई उपारेर
नै यसलाई कलमी गरेर अन्त लगाउनुपर्छ।
अर्को लगाउनुपर्छ है? अनि यो लगाउँदा हजुरले कतिसम्म मेहनत गर्नुभयो, कति
मिहिनेत त चाहिन्छ, मिहिनेत नगरेर कहाँ काम हुन्छ, के हुन्छ र?
आफ्नो मेहनतको बारेमा एक दुई शब्द बोल्नुहुन्छ?
पहिला गड्डा खन्नुपर्छ, गड्डा खनेर त्यसमा फेरि मल हाल्नुपर्छ, त्यसमा पुरा माटो र मल मिसिएर त्योभित्र गएर पुरा राख्नुपर्छ। माघको महिनामा गड्डा खन्नुपर्छ, फागुनको महिनामा लगाउनुपर्छ।
हजुर।
त्यसपछि बल्ल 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 पानी चार्नुपर्छ। त्यसपछि मिहिनेत धेरै बार्खाबाट उनीहरू सबबाट बचाएर पछि खान पाइन्छ।
हजुर। ल हुन्छ हुन्छ, एकदमै।
यो 200 बुट्टा छ,
यहाँ चाहिँ लगभग कति बुट्टा हुनुभयो?
200 बुट्टा छ यो अहिले।
200 बुट्टा। एक आफै उमारेर है।
आफै आफै उमारेर राखेको छ।
यसको कस्तो बिउ हुन्छ कि बिउ कस्तो?
बिउ यसको दाना नि, ओखरको दाना तल यस्तो माटामा हाल्नुपर्छ।
ए, यसको बाहिर किनौँ भने एउटा बिउको कसरी हुन्छ? एउटा ओखरको, एउटा ओखर किनौँ भने बाहिर यस्तो बुट्टामा?
हजुर, बाहिर किनेपछि 500 पर्छ, गाउँघरमा कलमी गरेको किनेपछि 500 पर्छ, नत्र यो खालि बुट्टा किने 100 रुपियाँ पर्छ।
हजुर। हजुर। ल, हुन्छ। के को बुट्टा हो नि माइजू?
ओख्लोको भान्जा दुःख धेरै पाइयो, ओख्लोको निम्ति नै।
यो ओखरको बुट्टा लगाउँदा हजुरले कस्तो मेहनत गर्नु हो? के के मेहनत?
धेरै दुःख पाइयो भान्जा।
यसमा के चाहिने रहेछ यो ठुलो हुनलाई?
यो भोलि आफ्नो सुविस्ता होला बुढियापछि टुरिस्टलाई।
यो यसलाई चाहिँ ठुलो हुनलाई के चाहिने रहेछ यो बुट्टा चाहिँ?
हालेर
मल चाहियो, मिहिनेत चाहियो।
मल चाहियो। हजुर, यो वर्षमा कति ठुलो हुने रहेछ? एक वर्षमा दाना लाग्छ कि लाग्दैन? ठुलो लाग्दैन।
लाग्दैन भन्छ।
कति वर्ष लाग्ने रहेछ?
4 वर्ष।
4 वर्ष लाग्ने रहेछ। हजुरले यस्तो बुट्टा कति लगाउनु भएको छ यता?
40वटा।
40वटा। हजुरलाई यो लगाउँदा खुसी हुनुहुन्छ कि नै?
धेरै खुसी।
खुसी हुनुहुन्छ? ल भन्नु हजुर। यो चाहिँ ल माइजू
म
भनिहाल्न घाँस हरियाली अरे
चाहिँ घाँस काट्दै हुनुहुन्छ।
टिकटक बनाउन गरिहाल्ने।
एकदमै राम्रो माइजू, ह्यान्डसम माइजू,
ओ हेमसे माइजू अरे हाल्न आँट्यो
घाँस काट्दै।
सबै देखाएर बुढी हातमा ओखर पनि लगाइयो त्यति माथि माथि ठुलो खाऊ ओखरको।